त्यसले नकुदी पाएछ।
दुईजना धावकहरू रोहित उराउँ र सञ्जीव तामाङ नेसनलमा पार्टिसिपेट गर्नुको लागि तिरुपतिमा 21 तारिकदेखि हुँदैछ, जुन चाहिँ जुनियर नेसनल। यसमा अन्डर 16 र अन्डर 14 हुँदैछ। त्यसमा दुईजना सेलेक्ट भएको छ। उनीहरू कालिम्पोङ डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गरेर आजको दिन चाहिँ यहाँबाट उनीहरू जाँदैछ र टिमलाई लिइकन जाने विक्रम थापा र स्वयं म जाँदैछु। र यो कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसन चाहिँ वेस्ट बङ्गाल एथलेटिक एसोसिएसनमा एफिलिएसन भएर हामीले स्टेट गेम्स अगस्त महिनामै पार्टिसिपेट गरिसकेको थियौँ। त्यसको बादमा त्यहाँबाट सेलेक्सन भएर दुईजना चाहिँ नेसनलको लागि सेलेक्सन भएको थियो र उनीहरूको नेसनल चाहिँ 21 तारिकदेखि 25 तारिकसम्म नोभेम्बरमा हुँदैछ।
म अमित कुरेसी।
एकछिन ल।
म अमित कुरेसी, कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक्स एसोसिएसनको चिफ एडभाइजर। र हामीले सोचेको कुरा चाहिँ के छ भने हामीले यहाँनिर ब्यानरहरू लगाएर चाहिँ स्पोर्ट्स खेल भनेर नभनेर चाहिँ हामी जो जति नानीहरू स्पोर्ट्स खेल्नु जाँदैछ उनीहरूलाई प्रोत्साहन दिएर उनीहरूलाई अघि बढाउनुको लागि चाहिँ हामी हरसम्भव कोसिस गर्छौँ र उहाँहरू जहाँसम्म पुग्नु सक्छ त्यसमा हामी सधैँ नै सहायता गरेर उनीहरूलाई अगाडि बढाएर हामी कालिम्पोङबाट केही न केही सङ्ख्यामा नेसनल र इन्टरनेसनल खेल्ने केटाकेटीहरूलाई चाहिँ बनाउनु र तिनीहरूलाई त्यहाँसम्म पुर्याउने कोसिस गर्छौँ। धन्यवाद।
र अफिसियल गेमहरू खेल्नुपर्छ, किन अलिकति थकान अब यताउता।
नमस्कार है, मेरो नाम चाहिँ विक्रम थापा र म कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनका कोच है। र आगामी दिन डिसेम्बर महिना फर्स्ट विकदेखिको नै हामीले यहाँनिर हाम्रो सुभाष दाजु है अनि रन्जित हामी मिलेर एउटा जस्तै ट्रेनिङ गराउने भनेर सोचिरहेको छौँ है। यहाँनिर मेला ग्राउन्डमै हुनेछ है। र जति पनि इच्छुक हुनुहुन्छ है, उहाँहरू आएर हामीसँग मिलेर हामीसँग ट्रेनिङ गर्न सक्नुहुनेछ। र यो जति पनि हामीले किन गरेको भन्दाखेरि चाहिँ हामीले अब यहाँनिर डिस्ट्रिक्ट एथलेटिक एसोसिएसन त खोल्यौँ, तर बादमा गएर हाम्रो नानी हाम्रो भाइ बहिनीहरूले गएर स्टेटमा त्यस्तो राम्रो खालको प्रदर्शन दिन सकिरहेको छैन। र यसकै लागि हामीले हाम्रोमा जति पनि छ जस्तो ज्ञान छ उनीहरूलाई हामीले दिने र प्र्याक्टिस गराएर नेक्स्ट टाइम जुन चाहिँ स्टेट लेभल हुन्छ, स्टेट लेभल डिस्ट्रिक्ट लेभल जहाँ पनि हुनेछ हामी त्यसमा लिएर जानेछौँ र राम्रो प्रदर्शन गर्छ भन्ने हामीले आशा राख्दछौँ है। र त्यही कारण चाहिँ हामीले आउँदो दिनमा हामीले यसरी ट्रेनिङको सेसन सुरु गर्न लागिरहेको छौँ र जति पनि इच्छुक हुनुहुन्छ है उहाँहरू आइदिन सक्नुहुनेछ।
ट्रेनिङ चाहिँ के माथि हो?
ट्रेनिङ चाहिँ हाम्रो एथलेटिकमाथि है, रनिङदेखिको लिएर रनिङको मेन हाम्रो मुद्दा चाहिँ रनिङ हो है। रनिङ बाहेक अरू तपाईँहरू आएर जस्तै लङ जम्प हाई जम्प जति पनि छ हामी त्यसप्रति पनि ध्यान दिनेछौँ।